अख्तियारले बुधबार गृह मन्त्रालयकै मातहतमा रहेको अध्यागमन कार्यालयमा छापा मार्छ। मङ्गलबार नै त्यो कार्यालयका प्रमुख तथा गृहमन्त्री रमेश लेखकका प्रिय पात्र तीर्थराज भट्टराईको सरुवा गरिन्छ। अब यहाँ अख्तियारको रेड हुन्छ र त्यो कार्यालयबाट दैनिक 50 लाख असुली हुने कुरा बाहिर आउँछ र यसमा गृहमन्त्रीको पनि नाम जोडिन्छ। यो विषयमा गृहमन्त्री सुरुमा त बोल्दै बोल्दैनन्, केही दिनपछि बोल्छन् र भन्छन्, यदि मैले भ्रष्टाचार गरेको भेटियो भने, प्रमाणित भयो भने म राजीनामा त के राजनीतिबाटै सन्यास लिन्छु। कुरा त गजबै आयो, तर प्रमाणित गर्न पनि त अनुसन्धान गर्नु पर्ला। आफै गृहमन्त्री भएपछि कसले पो अनुसन्धान गर्ने? र अर्को कुरा, यदि प्रमाणित भइहाल्यो भने त राजनीतिबाट सन्यास होइन जेलै जानु पर्ला नि, मानव बेचबिखनकै मुद्दा लाग्ला। हुन त ठुला पार्टीका नेताहरू अहिलेसम्म कुन चाहिँ जेलमा पुगेका छन् र? 2-4 दिन मार्केट तात्छ, त्यसपछि हात्ती आयो हात्ती गयो फुस्सा नै हुन्छ। त्यसै भनिएको होइन ठुला माछा भनेर। यी ठुला माछाहरूलाई जेलसम्म पुर्याउने कुनै निकाय नै छैन। यदि हुन्थ्यो भने त यतिका धेरै काण्डहरू बाहिर आइसक्दा कोही न कोही त जेलमा गइसक्थे। यो केसमा आफ्नै पार्टीका शीर्ष नेताहरूले अब गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ भनेर भनिरहेका छन्, तर लेखकको राजीनामा दिने मनसाय नै देखिँदैन। अब एकचोटि अहिलेका गृहमन्त्री आफू प्रतिपक्षमा हुँदा गर्ने सुशासनका कुरा सुनौ, एकपटक यो भिडियो हेरौँ।
कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ।
अब त आफैमाथि प्रश्न आयो, आफै अनुसन्धानको घेरामा पर्नुभयो, सक्षम निकायले नै अनुसन्धान गर्नेवाला छ। त्यो सक्षम निकायलाई अनुसन्धानमा सहयोग गर्नको लागि कि अब राजीनामा दिने कि मन्त्रीज्यू, कि तपाईँले भनेको कुरा तपाईँ बाहेक अरू सबैमा लागू हुने हो? यही मौकामा एउटा अर्को भिडियो पनि हेरौँ। उहाँ प्रतिपक्षमा हुँदाखेरि सुशासनका कुरा यसरी गर्नुहुन्थ्यो।
सरकारले आफ्नो निकम्मापन, लाचारीपन, आफ्नो गैर जिम्मेवारीपन चाहिँ त प्रदर्शन गरेको छ र सरकार यो देशमा शान्ति सुरक्षा कायम गर्न सक्दैन, कानुनी व्यवस्था लागू गर्न सक्दैन, अपराधीहरूलाई पक्राउ गरेर सजा गर्न सक्दैन। त्यसकारण यो सरकार चाहिँ त आफ्नो जिम्मेवारीबाट पछि हटेको छ भन्ने कुराको यो पर्याप्त उदाहरण हो।
उहाँको भनाइअनुसार उहाँ आफू प्रतिपक्षमा हुँदाखेरि त्यतिखेरको सरकार निकम्मा, गैर जिम्मेवार, लाचार, शान्ति सुरक्षा कायम गर्न नसक्ने, कानुनी व्यवस्था लागू गर्न नसक्ने, अपराधीलाई समाउन नसक्ने खालको थियो। यो त प्रतिपक्षमा हुँदाखेरिको स्टेटमेन्ट हो, तर अहिले आफू स्वयं गृहमन्त्री हुनुहुन्छ, के तपाईँले शान्ति सुरक्षा कायम गर्न सक्नुभयो? कतिजना भ्रष्टाचारलाई समाएर जेल हाल्नुभयो? तपाईँको कार्यकालमा सबैभन्दा बढी आन्दोलनहरू भएको देखिन्छ। के ती सबै मुद्दाहरू समाधान भए? तपाईँले भनेका कुरा तपाईँमाथि पनि लागू हुन्छ कि हुँदैन? यदि हुन्छ भने कमसेकम राजीनामा दिनुपर्छ ताकि सक्षम निकायले अनुसन्धान गर्न सकोस्।